ल साथीहरू, यो चाहिँ बिदाई कार्यक्रमको है सानो दृश्य, लङ भ्लग आउँदैछ है।
साथीहरू, यो चाहिँ हाम्रो 29 है गेम, 29 गेम चल्दैछ होइन। पुरा भाइरल बनाइदिनु भने। Hello everyone guys, welcome my new vlog एकाबम ब्लगमा। म चाहिँ हामी चाहिँ भनौँ न हाम्रो फ्यामिली सबैजना सन्चै छौँ, हजुरहरू पनि सन्चै हुनुहुन्छ भनेर आशा गर्दै आजको चाहिँ ब्लग यो सुरु गरेको छु। आजको ब्लग चाहिँ के छ भन्दाखेरि नि साथीहरू, आज चाहिँ हाम्रो गाउँमा एकजना भाइको चाहिँ बिहे भइरहेछ, साथी नै भनौँ न, सँगै पहिला खेलेको। अब आजको उता बेहुलीपट्टि चाहिँ होइन फूलमाला, हाम्रो भाषामा चाहिँ थारू भाषामा चाहिँ घरदेख भनिन्छ। आज थारूहरूको चाहिँ के कस्तो घरदेख हुन्छ सबैजना हजुरहरू हेर्नुहोला है त हजुर। ठ्याक्क मेरो छोरीहरू पनि रेडी भइसकेको छ सबैजना। अब म पनि रेडी फाइनली हुन आँट्दैछु। त्यसपछि ध्यान जाने हो। आजको ब्लग इन्ट्रेस्टिङ हुनेछ, सबैजना माया गरेर हेरिदिनु होला। मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजना जोड्नु होला है त हजुर। ल साथीहरू, हामी चाहिँ रेडी भइसक्यौँ होइन। छोरी पनि रेडी भइसक्यो नि। छोरी आज कहाँ गएको? घरदेख खानु। ल ल साथीहरू, अब बाटोमा ए ल ल अब त्यहाँ पुग्छु हजुरहरूलाई होइन, त्यहाँको भिडियो के कस्तो हुनेछ सबैजना हेरिदिएर जोड्नु होला है त हजुर। अहिले हामी कता छौँ छोरी? बाटोमा नि, बाटोमा छौँ नि छोरी। हामी जाँदैछौँ घरदेख खानु नि। ल साथीहरू, अब हामी चाहिँ लाग्दैछौँ होइन, यहाँ बाटोमा आइपुगिसकेको छु लगभग।
अब जाँदैछु नि त साथीहरू, अब नजिकै छ यहाँदेखि 10-15 मिनट ल है। ल साथीहरू, फाइनली यहाँनिर चाहिँ आइपुग्यो होइन। यस राम्रै सजाइरहनु भएको छ। यहाँ अगाडि नै पनि हाम्रो गाउँकोले उपस्थित भइसक्नु भएको छ, साथै म पनि उपस्थित भइसकेँ भर्खरै जस्ट now. अब यहाँनिरको चाहिँ यस्तो दृश्य हजुरहरूलाई देखाउनेछु है त हजुर। कस्तो चिसो चिसो पनि हातमा दिइसक्नुभयो, के गर्नु, स्वागतमै सुरुमै हाम्रो त सुरुमै पानी न चिसो जे हुन्छ आफ्नो इच्छा अनुसार होइन, ट्याक्कै दिनुहुन्छ। अनि ट्याक्क मेरो नानीहरू पनि खाँदैछ।
के खाँदैछ छोरी?
छोरी मजा आउँदैछ
घरदेखमा आइपुगिसकेको, घरदेखि आइपुगिसकेको।
है। आज बबाल रमाइलो हुँदैछ साथीहरू होइन। गाउँको मान्छेहरू पनि बिस्तारै झर्दै हुनुहुन्छ, सबैजना त झरिसकेको छैन, अब एकछिनमा सबैजना लगभग झरिसक्नुहुन्छ। सबैजना भिडियो हेर्नु होला है त हजुर।
अब हाम्रो भान्जाको गाउँ पनि यहीँ हुनेछ है। भान्जाकै पालो पालो आउँदैछ।
ऊ चाहिँ हाम्रो गाउँको भान्जा हो, प्राय हाम्रै गाउँमा ऊ मामालाई घरमै हुर्किरहेछ होइन। त्यही भएर चाहिँ यसो भान्जासँग हल्का रमाइलो, भान्जाले पनि अब बिहे खुवाउने हो भनेर, अब हुन अहिले सानै उमेर छ, अहिले बिहे गर्नु पनि हुँदैन भनेर सम्झाइरहेछु। सो साथीहरू होइन, लगभग हाम्रो यहाँनिर चाहिँ अब तयारी गर्दै हुनुहुन्छ क्या यसो फुलमालाको लाउनुको लागि। अब बेहुली एकछिनमा निस्किनुहुन्छ होइन। अब हामी चाहिँ उता घुम्नु जाने होइन, अब बेहुली सेहुली पछि लास्टमै हेरौँला कुराहरू यसो भन्दैछु। त्यही भएर अगाडिबाट पनि हेर्नु सक्नुहुन्छ, बबाल बबाल सजाइरहनु भएको छ होइन साथीहरू।
ओ हिँड हिँड, जाउँ जाउँ।
अब के गर्नु साथीहरू, अब यता घुम्नु लाग्दैको।
ल अब एकछिन हामी चाहिँ अब यहाँनिर चाहिँ छिरिसक्यो होइन साथीहरू। टक्क यहाँ यसो गाउँ चाहिँ घुम्नु पऱ्यो नि त नयाँ ठाउँमा होइन भाइ।
ए हमर त ए 5G।
र नयाँ ठाउँ नयाँ गाउँ यसो भिजिट, हाम्रो भाइलाई पनि सपोर्ट गरिदिनु होइन।
होइन गाइस, यसो मलाई पनि सपोर्ट गरिदिनु खतरा हल्का।
यसो सोल्टिनीहरू छ भने मिलाइदिनु। यताको गाउँको को को पछिको दुले राजाहरू।
आफूले कुदाइसक्यो।
ल गाइज, आज चाहिँ फुल इन्जोय हुनेछ होइन। आज हाम्रो घरदेख, थारूको घरदेख होइन, हजुरहरूले लाइभ हेर्न सक्नुहुन्छ। मजेदार फेरि बेग्लै हुन्छ नि हाम्रो होइन भाइ। अब घरदेख भर्खर स्टार्ट भयो, अब फुलमाला भन्नुहुन्छ होइन। त्यसपछि फेरि थारूको त एउटा मात्र बिहे हुँदैन, सात पत्र बिहे हुन्छ। त्यही भएर चाहिँ थारूको बेग्लै बेग्लै मजा।
यो भाइको दुई दुईवटा ससुराली छ।
दुईवटा छ, एउटा मेरो एक्स्ट्रा भन्छ मिलेन नि फेरि, मिलेन नि फेरि, भन्नु नि मिलेन।
ल गाइस, सबैजना युट्युब च्यानलमा जोड्नु होला। यदि हजुरहरू नयाँ हुनुहुन्छ भने ट्याक्कै मेरो च्यानललाई होइन सब्सक्राइब अनि ट्याक्कै घन्टी ट्याङ ट्याङ पनि दबाउनु होला है त। हजुर, आजको ब्लग यस्तै आउनेछ। सबैजना अब गाउँ देखाउँदैछु हजुरहरूलाई होइन। बबाल छ बबाल गाउँ, गाउँ चाहिँ रमाइलो छ है साथीहरू।
अब चाहिँ साथीहरू होइन, अब टक्क खाजा खुवाउने टाइम हुनु आँट्दैछ क्या। यो चाहिँ अब खाजा खुवाउनुभन्दा अगाडि चाहिँ एउटा यसो भनौँ न इजाजत अनुमति दिनुहुन्छ क्या, सुपारी दिएर सङ्केत दिनुभएको क्या, अब खाजा खानुपर्छ है भनेर चाहिँ। अनि त्यही भएर चाहिँ हाम्रो सबैजना सोल्टीहरूले यसो खाजा ल्याउनु भएको छ। अब खाइदिनु पऱ्यो नि त हो साथीहरू अब होइन। ल फाइनली होइन, अब टक्क आउँदैछ हाम्रो पालो पनि आउँदैछ, भक्का बक बका बक खानु पऱ्यो होइन छोरी। हेलो, ट्याक्क अब खाइदिने ऊ चाहिँ काकाको छोरी
अनि आफै कपाल काटेको।
स्विट भएर आएको छ नि त, हाम्रो नि चमेली भएर आएको छ नि त अब। केटाहरूको पनि होइन साथीहरू, यस्तै छ है साथीहरू। अब के गर्नु होइन, आज रमाइलो रमाइलो गर्दै जाने हो। हाम्रो साथीहरूले गाउँलेहरूले पनि सबैजना यस्तो दस्काउने कार्यक्रम हुँदैछ है साथीहरू, बेग्लै मजा आउँछ नि त फेरि होइन। यसो कार्जे सार्जेमा टक्क हेर्नु सक्नुहुन्छ। ल है साथीहरू, यो चाहिँ नास्ता पानी हो, ट्याक्क बिस्कुट सिस्कुट आमा अग्रङ बग्रङ के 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 है। अब खानेकुरा त यति फेरि परिकारको आएको हुन्छ नि, थकालीलाई फलप खुवाइदिन्छ नि फेरि साथीहरू। ल सोल्टिनी ओ सोल्टिनी कता हो, हल्का जिस्काइदिएको नि त सोल्टिनीहरूलाई। ल साथीहरू, फाइनली हामी चाहिँ खाजासाजा खाइसक्यौँ होइन। अब चाहिँ टक्क अब यहाँनिर चाहिँ यसो होइन, अब रमाइलो अब गाउँतिर ट्याक्क तास खेल्नु पऱ्यो होइन। के गर्नु त हो, टाइम त बिताउनु पऱ्यो नि त हो साथीहरू। हाम्रो टाइम नबिताइ त कहाँ हुन्छ त नि साथीहरू। टक्क होइन, केटाहरूलाई चाहिँ यता जाउँ न गाउँतिर खेलौँ, ट्याक्क गाउँतिर खेल्ने होइन, कहीँ बसेर रमाइलो गर्ने। अब सबैजना मेरो छोरीहरू पनि जाँदैछिन्, छोरीहरू पनि तास खेल्ने अरे, आमा होइन, तास खेल्ने पो भन्छ त हो आमा मेरो छोरीले पनि।
त्यहाँबाट एक बुङ अझै त्यहाँ टेबलमा जाउ त, लिएर आऊ त, जाउ न।
अब साथीहरू होइन, टक्क म केटाहरूलाई यसो लिएर जाँदैछु। थाहा छैन कहाँ खेल्ने होइन, तर पर एउटा मन्दिर छ भनेर सुनेको थियो, त्यहाँनिर चाहिँ मन्दिरमा चाहिँ खेल्नु पऱ्यो
कहाँ बस्ने हो?
यहाँ मन्दिर छ अगाडि।
भनेर चाहिँ होइन टक्क लाग्दिएको है साथीहरू।
के पचबल हो? के पचबल?
ओ ये माछा मारिरहेको थियो अरे, म पक्रे पक्रेछु त रे जति पाइन्छ जति। छाडा।
पारा पारा फेरि बेग्लै हुन्छ नि त थारूको पारा। हामी चाहिँ तास खेल्नुलाई होइन टक्क यो मन्दिरमा अब जाँदैछु होइन। गाउँ चाहिँ बवालै छ, गाउँ बवाल रमाइलो छ होइन। यता पनि गाउँ रहेछ। लुलीको घर चाहिँ हामी यही बाटोबाट आएको है साथीहरू।
ल साथीहरू, हामी चाहिँ होइन टक्क अब यहाँ मन्दिरमा चाहिँ फाइनली पुगिसक्यो होइन केटाहरूसँग। अब चाहिँ टक्क यहाँनिर चाहिँ केटाहरू हाम्रो ग्रुप मिलेर यसो हल्का रमाइलो गर्ने। अब टक्क यहीँनिर बसेर चाहिँ अब ठाउँ चाहिँ कहीँ भेटिएन होइन, दामी ठाउँ लाग्यो यहाँनिर चाहिँ। अब चाहिँ मन्दिरमा चाहिँ सुनसान टक्क रहेछ, शीतल पनि रहेछ। केटाहरू चाहिँ ल है यहीँ खेल्नुपर्छ भनेर चाहिँ लागिरहेछ। अब एकछिन हामी तास खेल्दैछौँ साथीहरू होइन। अब हाम्रो दिन यसरी नै बिताउँदैछु आजको दिन होइन, रमाइलो भइरहेछ। त्यही भएर सबैजना भिडियो अन्तिमसम्म हेर्नुहोला होइन। युट्युब च्यानलमा पनि नयाँ हुनुहुन्छ भने जोड्नु होला, ट्याक्क सब्सक्राइब गर्नुभयो भने हजुर होइन ट्याक्कै हाम्रो ब्लगहरू यस्तो हालेको बेलामा चाहिँ हजुरहरूलाई आउनेछ। ट्याक्क हामी चाहिँ 29 खेल्दैछौँ है साथीहरू। यो चाहिँ 29 चाहिँ एउटा ट्याक्क चाहिँ एउटा बाजी जस्तै हो। ल साथीहरू है, ल साथीहरू, यसरी नै हाम्रो दिन समय कट्दैछ, रमाइलो लाग्दैछ। आज जो धेरै दिन हजुरहरूलाई काम गरेको ब्लग देखाउँथ्यो भने आज चाहिँ रमाइलोको ब्लग देखाइरहेछु होइन। अब यसरी नै हाम्रो समय बिताउँदैछु। हजुरहरूलाई के कस्तो लाग्दैछ? अब टक्क खाना खाने टाइम पनि हुन आँटिसक्यो, अब चाहिँ हामी जानु आँट्दैछु होइन। ल फाइनली हामी चाहिँ यहाँनिर चाहिँ आइपुगिसक्यो। अघि खाजा खाएँ, अब टक्क ह्याप्स हान्ने हो होइन केटाहरू।
ओइ केटाहरू,
केटाहरू पनि ट्याक्क यहाँ बसिरहेछ होइन। अब चाहिँ म फटाफट होइन। केटाकेटीहरूलाई पनि खुवाउने अनि आफू पनि खाने, दच्काउने अनि ट्याप टोकिदिने हो नि त नि।
यता पनि हामी भात खानु बसिरहेछौँ।
के गर्नु त हौ साथीहरू, अब खाएपछि त यहाँ त बसेर त कामै छैन, घरतिर पनि चलिदिनै पऱ्यो। केटाहरूको आज चाहिँ रमाइलो भइरहेछ, सबैजनाको रमाइलो छ होइन। हजुरहरू यसो हेर्नु सक्नुहुन्छ।
भात खाने हो।
ल गाइज, हामी चाहिँ अब चाहिँ खाना खानु आँटेको सबै गाउँले मिलेर होइन। अब एकै ठाउँ बसेर टक्क बबाल रमाइलो लाग्दैछ होइन। यसो हजुर पनि आउनु सक्नुहुन्छ है साथीहरू, भिडियो मार्फत टक्क कमेन्ट बक्समा छिरिवरी भात दिनु मलाई पनि भन्नुभयो भने होइन, कमेन्ट बक्समा छिराइदिन्छु नि त। हल्का फनी रमाइलो गर्दै अनि हाम्रो यसरी नै ब्लगलाई इन्ट्रेस्टिङ बनाउँदैछु होइन। र साथीहरू अब खाना पस्किने आमा सोल्टिनीहरू पनि आइसकेको छ, यसो हल्का जिस्काइदिउँ कि क्या हो, नजिस्काम आमा के दिए पो हुन्छ त फेरि आमा फेरि है। साथीहरू टक्क ल हामी चाहिँ अब खाना खानु लाग्दैछु। खाना आइसकेको छ होइन। हजुरहरूलाई चाहिँ खानामा चाहिँ परिकार के के छ आज चाहिँ टक्क हजुरहरूलाई सबै लाइभिङ देखाउने छु है साथीहरू। सबैजना भिडियो अन्तिमसम्म हेरिदिएर साथ दिनुहोला। यदि हजुरहरूलाई मन पऱ्यो भने ट्याक्क सब्सक्राइब पनि गर्नुहोला। सब्सक्राइब गरिसकेपछि घन्टी पनि दबाउनु होला। यो चाहिँ हाम्रो प्यारो भाइहरू, गाउँले भाइहरू है।
के हुँदैछ हौ केटाहरूको यहाँ? भाइ के हुँदैछ? ए के हुँदैछ यहाँ?
यसो भाइहरूसँग हल्का रमाइलो, ट्याक्क हल्का रमाइलो गर्दै गएपछि होइन साथीहरू, टक्क टाइम पनि भइसकेको छौँ होइन साथीहरू।
ल अब चाहिँ होइन यहाँ चाहिँ खाना खुवाउने कार्यक्रम भइरहेछ।
अब टक्क अब खाना चाहिँ दच्काउनेतिर लाग्दैछु है साथीहरू। अब खाना पस्किँदै हुन्छ यसो, किन भन्दाखेरि सबैलाई यहाँ चिनाउने पनि काम गरिन्छ क्या, किन भन्दाखेरि अब पस्किने सबै प्रायः आफन्त नै हुन्छ कि। अनि साथीहरू अब त्यताको पाहुनाको घरकोबाट होइन यसो बुझाइदिनुहुन्छ, यो फलानु चिलानु ढिस्कानु भनेर होइन। ट्याक्कै सबैजनाको यो बेहुलीको यो त्यो भनेर यसो चिनाउनुहुन्छ। त्यही भएर चाहिँ यहाँनिर चाहिँ एकजना अङ्कल उभिएको हुनुहुन्छ नि, त्यही अङ्कलले यसो भनिदिनु भयो केटाहरूको यसो ट्याक्क दच्काउँदैछ है
केटाहरू चाहिँ के हो? ए केटाहरू
ए मामा कहाँ हो भिडियो बनाइदिएको त है।
साथीहरू। ट्याक्क परिकारहरूमा हेर्नु सक्नुहुन्छ, खसीको मासु, कुरो, पकौडा, सलाद, चना, यसो अग्रङ बग्रङ सब्जीहरू थकालीमा पनि यति हुँदैन है साथीहरू।
तेरिका पुरा भाइरल बनाइदिनु नि भान्जाहरू। के हानेको भाइ? सार भाइ के हानेको? रसिला
मामा
खै खाइदियो भाइ?
बुटी
खतरा दिँदैछ तेरो पनि।
कुन खन्दा
साथीहरू हाम्रो चाहिँ होइन दच्काउने कार्यक्रम भइरहेछ होइन भाइ? दच्काउने कार्यक्रम
ल साथीहरू, म पनि अब बस्नु पऱ्यो होइन। ट्याक्क अब यहाँनिर चाहिँ बसिरहेकै छु कि अब यसो भिडियो यसो ब्लगहरू पनि लिनु न भनेर चाहिँ होइन। अब टक्क मेरो प्लेटमा पनि खानासाना लागिसक्यो। सो साथीहरू हजुरहरू हेर्नु सक्नुहुन्छ, टक्क अब खानासाना आइसकेपछि होइन सब्जीहरू पनि दिइहाल्नुहुन्छ।
थोरै बेला एक रानी।
अनि त्यसपछि हामी चाहिँ खानेतिर लाग्ने है। ल साथीहरू, लगभग अब खानेकुराहरू पनि लगभग सबै थोक आइसक्यो होइन। परिकारहरू हेर्नु सक्नुहुन्छ, आलु दाल अघि नै भनिहालेँ, खसीको मासु टक्क होइन। अब म पनि अब खानुतिर लाग्दैछु, किन भन्दाखेरि फटाफट चाहिँ खानुपर्छ। अब खानेकुरामा चाहिँ ढिलो गर्नु हुँदैन नि साथीहरू, ट्याक्क खाइवरी चाहिँ होइन। ल फाइनली खाना पनि खाइसकेँ साथीहरू। अब खाना खाइवरी चाहिँ अब बाहिर एकछिन बस्ने होइन, एकछिन बाहिर रेस्ट गर्ने टक्क, अनि एकछिनमा हाम्रो बिदाई हुन्छ। खाना चाहिँ ओभर टेस्टी थियो। सम्पूर्णलाई एकदम हृदयदेखि नै धन्यवाद हाम्रो लोकी गाउँको सम्पूर्णवासीहरूलाई है, जोस मिठो खुवाउनु भयो। अब फाइनली हाम्रो चाहिँ बेहुली बिदाई, बेहुली बिदाई भन्छु सरी, किनभने बेहुलीले चाहिँ हामीलाई चाहिँ बिदाई गर्नुहुन्छ क्या।
ओ टिकावाली टिका लगाउनु नि
ए टक्क यता चाहिँ बेहुलाको बाउ हो होइन, यो टिका लगाउने। ए बेहुलीको बाउ पो हुन्छ, बेहुलाको बाउ हो। अनि टक्क यहाँ हामी अरू गाउँले मान्छेहरू छौँ।
यसो सबैजना अब गाउँको मान्छेहरू यहाँ भेला भइरहेछौँ।
फोटो खींच के करते अपन अपन के लगे ना जो एने निकलले जेते ऐसे लेने आबो होता जी।
अब चाहिँ लाग्नु आँटेको। यो चाहिँ बेहुलाको दादा है, जेठो दाइ दुई भाइ हुनुहुन्छ।
एने एने एने।
यता चाहिँ उसको ठुलोबाउहरू, यसो हजुरहरूलाई पनि चिनाइदिइरहेको यहीँबाट। टक्कै यो चाहिँ बेहुलाको काका होइन, अरू बाँकी चाहिँ सबैजना हाम्रो आदरणीय काकाहरू दाजुहरू गाउँले हुनुहुन्छ। अब चाहिँ किन भन्दाखेरि यहाँदेखि चाहिँ हाम्रो अब बिदाई, अब खानासाना सबै खुवाइसक्यौँ भनेर चाहिँ होइन, अब चाहिँ हामी लागि बिदाई गर्नुभएको उहाँहरूले चाहिँ। यो हाम्रो एउटा कल्चर हो, किन भन्दाखेरि आफूभन्दा ठुलोलाई चाहिँ यसो ढोगेर चाहिँ एउटा आशीर्वाद लिनु हुन्छ होइन, राम्रो कुरो हो। किनभने पहिलादेखि नै परम्परादेखि नै चल्दै आएको यो चलेको परम्परा हो। त्यही भएर चाहिँ हामी यसलाई नै मान्दछौँ। त्यही भएर चाहिँ फाइनली चाहिँ म पनि अब चाहिँ हल्का टिका सिका लगाइदिनु पर्ने हो, अलिकति थोरै भिडियो गरेर अनि टक्क जस रमाइलो लाग्यो है साथीहरू। हजुरहरूलाई के कस्तो लाग्यो हाम्रो थारूको घरदेख है, कमेन्ट बक्समा भन्नु नबिर्सिनु होला सम्पूर्ण साथीहरूलाई। अब म पनि अन्तिममा लगभग म रहेँ, किनभने अघिदेखि त भिडियो सिडियो गर्दै ठिक्क थिएँ कि, त्यही भएर चाहिँ साथीहरू अब टक्क म चाहिँ यसो टिका मात्र लगाउने, त्यसपछि चलिदिइहाल्ने। अब है साथीहरू, आजको दिन यसरी नै बित्दैछ। अब टिका सिका लाउँदैछु। सो लगभग अब हाम्रो इन्डिङ यहाँदेखिको इन्डिङ नै भइसक्यो भनौँ न। जस बुहारी पनि राम्री छिन्, जस संस्कारी छिन्, राम्रो लाग्यो उहाँहरूको म्यानेजमेन्ट होइन, एकदम धेरै राम्रो लाग्यो होइन। सो साथीहरू अब चाहिँ फाइनली लाग्दिएको, अब हामी घरतिर चल्दिने नि छोरी। टक्क अब सबैजना यसो अन्तिम टिका लाएर अब परे, टिका पनि लगाइसकेँ, अब चाहिँ लाग्दैछु है साथीहरू। I hope you हजुरहरूलाई एकदम राम्रो लागेको होला होइन। हाम्रो थारूको घरदेखको ब्लग के कस्तो लाग्यो कमेन्ट बक्समा नबिर्सिनु होला है साथीहरू। म जाँदै थिएँ फेरि है, हाम्रो बाइकै पङ्चर भइदियो नि त हौ, गिद्दी क्या। अब दिनभरि घाममा थियो नि त त्यहाँनिर, तेरो बाइक पङ्चर भयो। अनि बाइक चाहिँ फेरि बनाउनु त्यो गाउँमा थिएन ग्यारेज होइन, त्यही भएर चाहिँ अर्को गाउँ गएको हामी चाहिँ।
ग्यारेजमा आएको छौँ होइन, ग्यारेजको मान्छे नै छैन, बन्द भइसक्यो नि त साथीहरू होइन।
अब यसो त्यहाँनिर चाहिँ बाइकको पङ्चर बनायो चाहिँ अनि त्यसपछि चाहिँ फटाफट जानु पऱ्यो।
अब मान्छेहरू चाहिँ छैन, पर्खिँदै बसिरहेको छौँ कतिखेर आउँछ भनेर।
लगभग गाउँको मान्छेहरू सबैजना गइसक्नु भयो, हामी मात्र छौँ साथीहरू।
कहिलेकाहीँ यस्तो पनि हुन्छ साथीहरू,
अब किन भन्दाखेरि बाइकको पङ्चर नबनाइकन त कसरी जानु होइन, पुरै हावा छैन, गिद्दी क्या भयो क्या।
आएछौँ निस्किने बेलामा यस्तो भइदियो।
अब साथीहरू अब के गर्नु, यहाँ आएको त्यहाँ पनि पङ्चर बनाइदिएन, अब अर्को ठाउँ जाँदैछु। यहाँ जाँदा जाँदै चाहिँ एउटा चाहिँ कमलको फुलको गेट देखेँ कि, योभन्दा अगाडि पनि मैले भिडियो बनाएको थिएँ, मलाई बवाल लागेको क्या यो गेट चाहिँ, जस एक्स्ट्रा छ क्या। जस अब लगभग अब यहाँ अगाडि बनाउँछु, अनि त्यसपछि हामी घरतिर लाग्दिने। ल फाइनली बनायो चाहिँ घर पनि पुगिसकेँ साथीहरू। अब घरमा हामी पुगिसकेँ, जस आराम कुशलले आइपुग्यो। सबैलाई धन्यवाद, एकदम हृदयदेखि नै धन्यवाद। भिडियो अन्तिमसम्म हेरिदिएर साथ दिनुभयो सम्पूर्णलाई एकदम धन्यवाद है हजुरहरूलाई। किन भन्दाखेरि आजको ब्लग चाहिँ इन्डिङ यहीँबाट हुनेछ। छोरीहरू कपडा सपडा पनि चेन्ज गरेर रेडी भइसक्यो, अब म पनि चेन्ज गर्ने। ल के कस्तो लाग्यो, फेरि हजुरहरूलाई न्यू ब्लग फेरि लिएर आउनेछु है त। हजुर दिदी पनि हो, म पनि हो। अनि कहाँ त्यहाँ मारेको, त्यहाँ मार्नु हुँदैन, भुइँमा ल मार। त साथीहरू है, आजको चाहिँ इन्डिङ ब्लग यहीँसम्म टुङ्गिने भयो। हजुरहरूलाई होइन आजको चाहिँ I hope you blog राम्रो लागेको छ भने ट्याक्कै सब्सक्राइब लाइक गरिदिनु होला र सबैसम्म पुऱ्याइदिनु। सो धन्यवाद, जय नेपाल, बाई। अब नेक्स्ट ब्लगमा भेटौँला।